विक्रम सम्वत २०७१ असार ९ गतेदेखि साक्षर जिल्ला घोषणा गर्ने ऐतिहासिक अभ्यासको थालनी भयो। सरकारले यसै क्रमलाई निरन्तर राखी आगामी २ वर्ष २०७७ असार मसान्तभित्र नेपाललाई साक्षर राष्ट्र घोषणा गर्ने लक्ष्य घोषणा गरिसकेको छ। २०७५ साल बैशाख २६ गतेको बिन्दुमा हेर्दा साबिकका जिल्ला ४५ र हालका ७७ जिल्लामा ४७ वटा जिल्लालाई साक्षर जिल्ला घोषणा सम्पन्न गरिएको छ। हालसम्म साक्षर घोषणा भएका जिल्लाहरूको विवरण यस प्रकार रहेको छ र यसमा साक्षरता प्रतिशत समेत राखिएको छ। सिन्धुपाल्चोक २०७१ ३ महिना २ गते, ललितपुर २०७१ ३ महिना ९ गते, पाल्पा २०७१ ३ महिना ११ गते, धादिङ २०७१ ३ महिना २९ गते, मुस्ताङ २०७१ ३ महिना ३१ गते, स्याङ्जा २०७१ ५ महिना २३ गते, चितवन २०७१ ५ महिना २३ गते, अर्घाखाँची २०७२ २ महिना २२ गते, सुर्खेत २०७२ २ महिना २५ गते, गुल्मी २०७२ ३ महिना २६ गते, प्युठान २०७२ ३ महिना २० गते, दाङ २०७२ ३ महिना २४ गते, तनहुँ २०७२ ३ महिना २८ गते, कास्की २०७२ ३ महिना ३० गते, नवलपरासी २०७२ ३ महिना ३१ गते, रूपन्देही २०७२ ३ महिना ३१ गते, लमजुङ २०७२ ३ महिना ३१ गते, पाँचथर २०७२ ४ महिना ९ गते, नुवाकोट २०७२ ५ महिना २२ गते, भक्तपुर २०७२ ८ महिना २७ गते, रोल्पा २०७२ ९ महिना ९ गते, सल्यान २०७२ ९ महिना १४ गते, दार्चुला २०७२ ९ महिना १५ गते, जाजरकोट २०७२ ११ महिना २८ गते, बर्दिया २०७२ १२ महिना २८ गते, रुकुम २०७३ १ महिना ३१ गते, झापा २०७३ २ महिना १७ गते, बागलुङ २०७३ ३ महिना ३ गते, दोलखा २०७३ ३ महिना १० गते, मकवानपुर २०७२ ५ महिना ३० गते, रामेछाप २०७३ ६ महिना ५ गते, धनकुटा २०७३ ८ महिना १६ गते, ओखलढुङ्गा २०७३ ९ महिना १० गते, दैलेख २०७३ ११ महिना २८ गते, मनाङ २०७४ ३ महिना २२ गते, सिन्धुली २०७४ ३ महिना २४ गते, इलाम २०७४ ३ महिना २८ गते, गोरखा २०७४ ५ महिना ९ गते, म्याग्दी २०७४ १० महिना ८ गते, पर्वत २०७४ १० महिना १८ गते, रसुवा २०७४ १० महिना २९ गते, खोटाङ २०७४ ११ महिना २ गते, सुनसरी २०७४ ११ महिना १५ गते, तेह्रथुम २०७४ १२ महिना २० गते र भोजपुर २०७४ १२ महिना २५ गते। औपचारिक घोषणाको हिसाबले ललितपुर मुलुकको पहिलो साक्षर जिल्ला हो, तर यसअघि २०७१ असार २ गते सिन्धुपाल्चोक जिल्ला शिक्षा कार्यालयले पत्रकार सम्मेलन गरी आफू पहिलो साक्षर जिल्ला भएको जनाएको थियो।